राजेन मजा आउँछ।
ओइ बवाल आएर खै पढेन मैले।
रातो घरमा आएपछि तपाईँले टक्कै यहाँ बोर्ड देख्नुहुन्छ होइन, झर्ना जाने बाटो। सो this way अब चाहिँ नन स्टप। हल्का उहाँको लागि चाहिँ ठिक हुन्छ है।
बिहा पाक्यो।
सो गाइस, अहिले चाहिँ हामी टक्क आगो सागो यहाँ बालिसकेको छौँ। यो आगो चाहिँ जस्ट हामीले यो ठाउँको चाहिँ त्यो मस्किटोहरू हुन्छ नि, मस्किटो भएको
फाइनली दाइ र म चाहिँ लेले साइड आइसकेको छौँ।
र आज चाहिँ हाम्रो भ्लग चाहिँ खुमसुङ भन्ने ठाउँसम्मको हो। र खमसुङमा चाहिँ एउटा खमसुङ हो कि के हो, मलाई राम्रोसँग नाम चाहिँ प्रोनाउन्स गर्न आएन, तर जहाँसम्म लाग्छ यसलाई खमसुङ नै भन्छ। जहाँ चाहिँ यस्तो बवाल वाटरफल छ कि जुन चाहिँ आजसम्म खासै मान्छेले एक्सप्लोर गरेको छैन र हामी त्यही ठाउँ एक्सप्लोर गर्न गइरहेको हो।
नेचुरली नै राम्रो छ नि है,
एकदम बवाल हो।
यस्तो रहेको छ आज यता देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो रहेको छ भने दाइ र म चाहिँ ट्याक्क लाएर कति 40 मिनट जति भयो होला है हामी यहाँ, 40 मिनट जति भयो होला। अब फेरि जानुपर्ने हुन्छ खुमसुङ। खुमसुङ के भन्नु, खुमसुङ वाटरफल।
खुमसुङ वाटरफल।
ल मोबाइलै उड्ला जस्तो।
बिस्तारै कुदाउँछ
भ्यू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो रहेको छ आज। फाइनली हामी चाहिँ लेले पार्क आइसकेको छौँ र देख्न सक्नुहुन्छ तपाईँहरूले। ओइ बवाल आएर खै पढेन मैले।
के
तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ, यस्तो रहेको छ, नेचुरली पनि दामी रहेको छ। खतरा देख्ने रहेछ भ्यू त यता। ओए शाहरुख खान, शाहरुख खान दाइ। अनि
We are lost. So guys, we are lost, middle of the nowhere. कहाँ जाने भनेर थाहा नै छैन। कहाँ जाने, कहाँ जाने हो यार, के गर्ने होला यार, मान्छे पनि कोही छैन यार,
मान्छे पनि कोही देखेन हामीले।
ठाउँको नाम पनि बिर्स्यो, कहाँ जाने भनेर यार। लेले भनेको तल यता गयो भने भद्रदेव, भरतदेव, नल्लु भनेको छैन।
फाइनली हामी चाहिँ रातो आइपुगिसक्यो होइन, आइपुगिसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यताको भ्यू यस्तो छ।
दाइ माथि झर्ना जाने बाटो यही हो है? कति टाइम लाग्छ हिँड्दै गयो भने?
म टाढै हो।
ए बाटो चाहिँ यही हो, माथि त स्कुटी त जान्न होला है। अलिक छिटो हिँड्नु है,
फाइनली हामी कुन्जसुङ
खुमसुङ गएर कति पेजी छ ब्याग। फाइनली ट्रेकिङ गर्नुभयो भएर नि तँलाई
ट्रेकिङ गर्नुभयो भने हो। र यस्तो रहेको छ होइन, हामी हिँड्नै पर्ने होला है कति त, एक घन्टा जति त।
झर्ना जाने बाटो उता देखेन, यहाँदेखि देखेको छ झर्ना जाने बाटो।
कुन्जसुङ झर्ना जाने बाटो।
सो गाइस, तपाईँहरूले यहाँ कन्जुसुम रातो घरमा आएपछि तपाईँले टक्कै यहाँ बोर्ड देख्नुहुन्छ होइन, झर्ना जाने बाटो। सो this way अब चाहिँ नन स्टप एक घन्टा हिँड्यो वाक गऱ्यो भने हामी झर्ना पुग्छौँ सायद।
हिँड्नु।
सक्दो पेसमा हिँड्नुपर्छ नि त। ल जाउँ, यो माथि देखाइदेऊ न अब्सटिकल,
हामी पुग्नु भने माथि हो।
त्यो डाँडा कटेर पनि तल जानु।
आम्मा आज खत्रै एक्सर्साइज चाहिँ हुने भयो।
टाइम कति हुँदैछ?
टाइम अहिले 7:42, 8 बजीसम्म पुग्नुपर्छ हामी भने।
ओइ राजन, तँ पछि।
हजुर। दाइको हिँडाइ कडा। तपाईँ त पहिलाभन्दा घट्नु भएको कि के हो?
हल्का वेट लस गरेको छु।
हिँड्न छुट्टै मजा है। फाइनली हामी चाहिँ माथि आइपुगिसकेको छौँ, अनि अघिभन्दा धेरै माथि र यस्तो देखिन्छ है। हामी पुग्नुपर्ने यो माथि हो, माथि अझै माथि छ।
तर मेरो उद्देश्य चाहिँ 1 घन्टाभन्दा पनि छिटो आधी घन्टामा पुग्ने हो। त्यही भएर जोसका साथ हिँड्ने हो। त्यहाँ गएपछि मजासँग रिल्याक्स गर्ने हो, चिल गर्ने हो, पानीमा खेल्ने हो, स्विमिङ गर्ने हो। अहिले चाहिँ मजासँग जोसको साथ हिँड्नुपर्छ है साथी।
के दाइ, स्विमिङ गर्ने नि छ त्यहाँ?
ल छ,
ए बाबा, स्विमिङ भनेपछि फेरि मजा
आज कमान्डो ट्रेनिङ गर्नुपर्छ, कमान्डो
हो। पसिना आइसक्यो मेरो दाइको।
हो। तेरो पसिना छुलछुल आउनु पऱ्यो, कट्टुसम्म भिज्नु पऱ्यो। तेरो कट्टु भिजेपछि मात्रै त्यो ब्यागमा बोक्छु। तेरो सेन्डुदेखि कट्टु, कट्टुदेखि मोजा भिज्नु पऱ्यो क्या पसिनाले, बुझिस् नि?
बबाल या।
भिज्छ। राजेन, मजा आउँदैछ
बबाल, पसिना पसिना। माथितिर नि त हामी
हो। ल, यहाँको भ्यू चाहिँ यस्तो भएको छ डाँडा काँडा चाहिँ।
नेचुरल्ली पानी पनि बबाल रहेछ है।
नेचुरल पानी डाइरेक्ट उताबाट आएको, कहाँबाट आएको रहेछ? ओहो, यो त पुरा, यो त माथि भित्र जमिनबाट हो त यार, यो त पातालदेखि आएको पानी।
है यहीँ ए बबाल बबाल बबाल, यहीँदेखि है। म त अलि लामै पाएँ होला भने त्यहीँदेखिको रे। बबाल, म्यान भर्सेस वाइल्ड। सङ्लो न सङ्लो छ, पसिना पसिना हो गल्बा। या तपाईँहरूले तल देख्न सक्नुहुन्छ, मुनिबाट चाहिँ आइपुग्यो हो कि हामी। यत्रो चढिसकेको छौँ है।
ट्रेकिङ हिँड्दाखेरि चाहिँ कहिले पनि यस्तो पानी खानु नै, जुस हालेर खानुपर्छ। जुस पनि
जुस पनि लिएर आउनु भयो।
डाइट हो कि, डाइट खान्छ, यत्तिकै सादा पानी खानुहुन्न कि।
ठाउँ त बबाल है।
लास्ट चिसो। कहाँ आइपुग्यौँ हामी?
पुरै डाँडा डाँडा चढ्यो बबाल।
ल, अब तपाईँहरू हाइकिङ आउनुभएको छैन, फर्स्ट टाइम होस्, म तपाईँलाई एउटा इम्पोर्टेन्ट दिन्छु। जब कि तपाईँ कुनै पनि ठाउँमा होस् हाइकिङ जानुहुन्छ, तपाईँले पानी चाहिँ इम्पोर्टेन्ट क्या, हर हमेसा बोकिराख्नुपर्छ। र तपाईँले जतिसुकै पानी प्यास लागोस् किन होइन, तर आधी चाहिँ पानी जहिले पनि जोगाएर राख्नुपर्छ क्या। पानी तिर्खा लाग्यो भने चाहिँ सबै नखाइने क्या, यसले कहिले नरिताउने क्या। यति चाहिँ होइन, अन्तिम साससम्म पनि हुनु पऱ्यो क्या। अनि योभन्दा बेटर अप्सन चाहिँ अब रिजर्भ राख्यो भने झनै राम्रो होइन, तर रिजर्भ छैन भने पानी चाहिँ हर हमेसा हामीले थोरै चाहिँ बचत गर्नुपर्छ कि।
राख्नै पर्यो।
किनकि पानी बिना हामी खाना बिना बाँच्न सकिन्छ होइन, तर पानी बिना हामी बाँच्न सकिँदैन। त्यही भएर पानी चाहिँ एकदम इम्पोर्टेन्ट हो।
एकदम
सो त्यही हो,
पानी जोगाएर राख्नु पर्यो होइन त दाइ?
पानी एकदम जोगाउनु पऱ्यो। बियर ग्रिल्सले मुत्त खान्छ भन्दाखेरि
हो त्यो त।
यस्तो ठाउँ
फाइनली हामी पुग्नु लागिसकेको जस्तो लाग्यो है।
अब 25 मिनट्स जति वक गर्नुपर्छ।
कता अब चाहिँ ओह्रालो रहेछ क्यारे।
अब ओह्रालो छ पुरै। अब अघिको बाटो गयो भने चाहिँ उता माथि डाँडा पुगिन्छ चुचुरो, कहाँ मन्दिर पुगेछ?
मासतिर पुग्नु। यो माथि मन्दिर हो।
अँ।
हिँड्न नि छुट्टै मजा।
त्यताले रुखहरू हेर्दा त्यो माथि उयो त्यसको हेर, एउटा रुखको त्यो माथि उयो डालै छैन नि, बिचमा ठिङ्रिङ भएछ नि। त्यसलाई लेक साइड भन्छ त्यसलाई।
लेक साइड।
लेक जुनमा चाहिँ एकदम धेरै चिसो हुन्छ क्या, त्यही भएर त्यो रुखको सबै त्यो माथिको डाल सुकेको कि चिसोले।
चिसोले। ए, लेक साइड।
लेक साइडहरू एकदम लेक लाग्यो भन्छ नि त रुखहरूले पनि। त्यो लेक लागेर त्यस्तो भएको, जुन ठाउँमा एकदम चिसो हुन्छ
त्यसमा चाहिँ त्यस्तै।
हाई अल्टिट्युडमा छ नि त, एलिभेसनमा हेर्दा सबैभन्दा चुचुरोमा त्यो छ नि त। त्यस्तो यहीँ त्यो इलाकाको लगभग सबै रुख त्यस्तै छ हेर त। प्रायः जसो।
प्रायः जस्तो।
त्यो चिसो ठाउँको हो क्या।
त्यस्तो। माथि टावर पनि रहेको रहेछ, के को टावर हो त्यो चाहिँ थाहा भएन। पुरै पहाड।
डाँडा। अनि त्यो ठाउँमा गएर बस्नु कस्तो मजा आउला त।
अम्मा।
भक्मुसुरी हिल जस्तै छ।
अगाडि जानु। डेन्जर छ त ठाउँ त, डेन्जर। यता हो। ओए, क्याम्पिङ हानेर रहेछ क्यारे है। ए, यहाँ चाहिँ ड्याम रहेको रहेछ। ड्याम भन्नाले पानी स्टोर गर्ने ठाउँ। झर्ना आइपुग्यो हामी।
झर्ना आइपुग्यो यार, झन्डै हराएको भनेको यार। लास्टै टाढो रहेछ भन्नु मिलेन। फर्स्ट टाइम भयो त्यस्तो भएको।
तर जे होस् आइपुग्यो हामी।
तर जे होस्, एकछिन चाहिँ मन खल्लो भएको थियो, फर्केर जस्तो लागेको थियो। तर केही छैन।
ओए, बवाल छ कि क्या हो?
फाइनली हामी झर्नामा आइपुग्यौँ।
या।
So guys, we are finally made it. याद छ यो बोर्डको बारेमा?
ठ्याक्कै यहाँ।
ठ्याक्कै भने नि।
कुन्दोसोम झर्ना जाने बाटो। Let's go. Nice nice.
पहिलो यात्री हौँ।
हो।
So we in a rock to the jungle.
या, ए झर्ना आइपुग्यो अब। या या या।
We made it to the झर्ना। ऊ देखिस् ऊ ठुलो छ।
ओए बवाल आइपुग्यो।
ओहो।
या।
So guys, look at that our झर्ना।
अनि
Kunjeshwari झर्ना finally. We made it.
Kunjeshwari झर्ना है। या।
We hike to the top है।
या। आमा, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो रहेको छ है।
यस्तो ठाउँमा कहिले आउनु भएको छ? First explorer.
या।
आफूको।
दामी छ त। यस्तो रहेको छ झर्ना। या यस्तो छ है गाइस, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। पानी यस्तो रहेको छ, चिसो र चिसो बवाल। तपाईँले ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ झर्ना। ओ बवाल छ है बवाल। कुन्जोसोम झर्ना रहेको रहेछ नाम चाहिँ। आच्यु खतरा चिसो छ त। हाम्रो दाइ फेरि लिम्बू पारामा आइसक्नुभयो। या।
अब हामी हल्का अब यहाँ फायरवुडहरू जम्मा गर्छौँ।
एकछिन आगो बाल्नुपर्ने हुन्छ यहाँ, अनि सफा गरिदिनु पर्ने हुन्छ।
मेन कुरा भनेको मच्छर नआउनु भन्ने हो। सो let's go हल्का।
दाउरा खोजौँ है।
कता राख्नुपर्छ? हल्का।
दाउरा कता खोज्न जाने दाइ? ए लड्नु होला। Let's go है, दाउरा खोजीमा हामी।
हल्का धुवाको लागि चाहिँ ठिक हुन्छ है। धुवा चाहियो नि त।
धुवा, नाइस नाइस।
स्मोक।
साइडमा झर्ना।
कहाँ छ?
ऊ यहाँ छ माचिस। प्लास्टिक चाहिने होला नि त है।
प्लास्टिक होइन, मसँग अर्कै छ। अरूले चाल पाउँदैन, त्यही भएर चाहिँ बर्निङ ट्याब्लेट। यो चाहिँ जस्तो ठाउँमा पनि बल्छ, जस्तो चिसो ठाउँमा पनि बल्छ।
ओए बल्छ है,
अँ
हेरिदिउँ न
ल भइसक्यो यसलाई अब एक महिना पुग्छ यतिले।
है। महिना ए
लिमिटमा पकाएर खायो भने एक महिना पुग्छ। त्यो अब चाहिँ हामीले यसलाई लगभग अलिअलि यसो दिनुपर्ने हुन्छ। त्यो कारणले उयो भएन कि के अरे सुकेको भएन, नत्र भए
धारिलो रहेछ है।
लाग्छ होइन। आगो त भयो,
दाइले चाहिँ पुरै दाउरा काटिराख्नु भएको छ। जे होस् तपाईँहरू पनि आउन सक्नुहुन्छ है, फेरि पनि भन्दैछु यस्तो राम्रो ठाउँ रहेको छ होइन, पुरै झर्ना साइडमा होइन। वो आगो पनि बल्दैछ हाम्रो,
सुक्दै गर्छ, बल्दै गर्छ।
बल्दो रहेछ त यो हरियो सुके पनि बल्छ। ल
यस्तो एकचोटि राख ल सिद्धेको।
Let's get it.
So guys, अहिले चाहिँ हामी टक्क आगो सागो यहाँ बालिसकेको छौँ। यो आगो चाहिँ जस्ट हामीले यो ठाउँको चाहिँ त्यो मस्किटोहरू हुन्छ नि, मस्किटो भागोस् भनेर मात्रै बालेको हो। र एकछिनपछि हामी त्यहाँ स्विमिङ गर्छौँ, त्यसपछि अलिक जाडो भयो भने आगो ताप्ने, नत्र भए यो यत्तिकै एउटा जस्ट भने नि मैले स्मोकको लागि मात्रै हो। That's all.
या यस्तो छ आगोको है बबाल। सो गाइस तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो ठाउँमा, यस्तो रहेको छ है।
हात लगाएन त।
दाइ चाहिँ पुरै सफा गर्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, अघिभन्दा धेरै सफा भएको छ। झर्नामा फोहोर मात्र होइन, सफा पनि गर्नुपर्छ होइन। घुम्न आएको मान्छेहरूले एकचोटिको गरे धेरै राम्रो हुन्छ। अघिभन्दा धेरै सफा भएको छ। दाइ यहाँ हुनुहुन्छ, आगो बल्दैछ। या जस्तो है, यसरी आफू घुम्ने ठाउँ आफूले सफा राख्यो भने धेरै राम्रो पनि हुन्छ।
पानी निकाल न तिम्रो।
पानी निकालौँ ल। फाइनली हाम्रो चिया पनि पाक्दैछ होइन। दाइ यहाँ हुनुहुन्छ। जे होस् आज धेरै रमाइलो भयो। Make some noise. चिया पाक्यो।
चिया सारेको।
ल। देखिरहेको छु मजाले। फाइनली चाउचाउ पनि पाक्दैछ खाजा। एक हान्नु। यो ठाउँबाट अब जानु लागेको माथितिर, त्यो माथि पनि झर्ना रहेको रहेछ। अब हामीले निस्किनु पर्ने हुन्छ यहाँ माथि। त्यहाँदेखिको दाइ रेडी हुनुभएको छ।
यदि तपाईँहरू यस्तो घना जङ्गलमा हिँड्नुहुन्छ भने आफूसँग केही न केही एउटा वेपन चाहिँ लिएर हिँड्नुपर्छ है।
अँ।
त्यही माथि यस्तो यो अनकान्टर जङ्गल भन्छ नि, एक्लै कहिले पनि हिँड्नुहुन्न, जोडीमा हिँड्नुपर्छ हिँड्नेपछि। र हिँड्दा चाहिँ हतियार चाहिँ हुनै पऱ्यो एकजनासँग। पाइलाहरू म्याक्सिमम् मैले देखिरहेको छु। So let's go. धेरै होइन, 1 किलोमिटर जति हो हामी जाने। त्यो गोर्खाली बोइस इन the जङ्गल। यता वरिपरि पनि देखाइदेऊ न।
अँ, यस्तो छ है।
लास्टै जङ्गल छ है गाइस।
घना जङ्गल छ।
घना जङ्गल। र ओ सो साथीहरू, यहाँ आएपछि चाहिँ पानी नै सकिँदो रहेछ त।
ओ पानी सकिएछ नि त।
पानी नै छैन। ओ my God, के हो यो? ओहो, खासै अगाडि गएर खासै काम होला जस्तो छैन भाइ।
हो।
अँ, तर पनि एकछिन जाउँ। आउनु सक्यौ?
सकिन्छ। आम्मामा, के भुसुना जस्तो छ त।
Oh my God.
Here we go. Yeah.
Boys, are happy?
एकदम।
ल राजन ब्रदर, अब योभन्दा अगाडि त जानुहुन्न हामी, होइन ब्रदर? हामीहरूको अन्तिम भनेको यही हो।
अन्तिम क्षण।
ल, अब यहाँदेखि हामी फेरि तल मुभ हुनुपर्छ है।
ल।
अब किनकि अब यहाँदेखि चाहिँ म कसरी भन्छु कि माथि वाटरफल छैन होइन, किनकि यहाँदेखि पुरै पानीको लेभल एकदम घट्दै घट्दै आएको छ है त। सो त्यही भएर यो माथि चाहिँ वाटरफल छैन कि, डेफिनेटली छैन।
हो।
सो त्यही भएर अब योभन्दा माथि जान एकदम वर्थलेस छ। त्यही भएर अब हामी हल्का यो ठाउँमा हल्का फोटोसुट गर्छौँ, एउटा दुई तिनवटा क्लिप्स बनाउँछौँ र हामी तलै जानेछौँ है त।
Okay.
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 So thank you Rajan.
आउनु त पऱ्यो होइन, तर यहीँ राख्दै नि निभ्छ, त्यो पनि निभाएको राम्रो। काम। ल, अब जानु पर्ने हुन्छ। फाइनली हामी लागिसकेको छौँ अब घरतर्फ। 12 बजेको छ अहिले होइन।
अन्तिममा चाहिँ मस्त भयो है।
यसै गरी फेरि आउनुपर्छ अर्को पालि पनि। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ, नेचुरल्ली बवाल छ। जे होस् आएर चाहिँ सफा गरिदिनु होला, फोहोर जताभावी नफालिदिनु होला होइन। त्यो नेचुरल्ली रिसोर्सेस भनेको हाम्रो प्राकृतिकले बनाएको हो र प्राकृतिकलाई हामीले सुरक्षा गर्नुपर्छ होइन। हामी फर्किसकेको छौँ, अब घरतर्फ लागिसक्यौँ हामी। अब कस्तो 30-40मा त पुग्यो होला मुनि।
पुगिन्छ मजासँग।
ओह्रालो नै ओह्रालो, अघि उकालो थियो।
यो हामीले हानेपछि चाहिँ त्यहाँदेखि पुरै ओह्रालो नि त।
अँ, अहिले चाहिँ के छ भने अब पानी पर्दैछ, छाता पनि ल्याएको छौँ हामीले, अब ओढ्नुपर्ने हुन्छ।
ल ल ल, छाता निकालेर है।
यसको छाता निकालौँ, पानी नै परिसकेको छ है। ओढिरहेको छ छाता।